देश चिनाउने अभियान।
सुन्दर, सुरक्षित, समृद्ध धार्चेका नाराका साथ स्थापना भएको धार्चे गाउँपालिकामा सम्भावनै सम्भावना लुकिएको गाउँपालिका हो। यस गाउँपालिकाको समृद्धिको मूल आधार हामीले पर्यटन क्षेत्रलाई लिएका छौँ। त्यसैले पर्यटनको एउटा नारा पनि तय गरेका छौँ हामीले, प्रकृति र संस्कृतिको खुला सङ्ग्रहालय धार्चे भनेर। अब यो धार्चे भनेर कसरी नामाकरण गरियो भन्ने बारेमा पहिलो कुरो यो जान्न आवश्यकता छ। त्यहाँको स्थानीय भाषाले धर्ज भनेको ध्वजा पताका भन्ने जनाउँछ, गाङ भन्नाले डाँडा भन्ने जनाउँछ। यो आदिवासी जनजातिहरूको थलोको रूपमा रहेको गाउँपालिका जो आफ्नो काम विशेषले अड्डा अदालतमा तल सदरमुकाम आउँदाखेरि अथवा भेडीगोठ लिएर बेसी झर्दाखेरि ध्वजा पताका गाडेर आफ्नो कार्यसिद्धि होस्, आफ्नो कामना पुरा होस्, आफ्नो भेडा बाख्रालाई केही नहोस् भनेर प्रकृति पूजा गर्ने गरिन्छ। एउटा डाँडा छ धर्जगाङ भन्ने, त्यो धर्जगाङको नामबाट यो धार्चे गाउँपालिका रहन गएको कुरा म यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यो गाउँपालिका 7वटा वडा रहेको छ, 18,724 जनसङ्ख्या छ। अहिले हामीले बनाएको जुन पर्यटनलाई मुख्य समृद्धिको आधार बनाउँदै गर्दा यो गाउँपालिका प्रसिद्ध मनासलु, प्रसिद्ध गणेश हिमाल र नेपालकै लो अल्टिट्युडको ग्लेसियर भएको रुबिनालाको मुख्य गन्तव्यमा पर्छ। त्यसैले हामी आइसकेपछि धार्चे गाउँपालिकाको आवधिक योजना हामीले बनाएका छौँ। आवधिक योजनामा हामीले टुरिज्म मास्टर प्लान गर्ने भनेर बजेट एलोकेट गरेका छौँ र टुरिज्म मास्टर प्लानमा हामी के के गर्छौँ त भन्दाखेरि धार्चे गाउँपालिकालाई जियो टुरिज्मको रूपमा अगाडि बढाउनको लागि हामीले धार्चे गाउँपालिकाभित्र रहेको तातो पानी कुण्डहरूलाई प्रचार प्रसार गर्ने, त्यसको पूर्वाधारको कामहरू अगाडि बढाउने काम थालनी गरिसकेका छौँ। त्यसरी नै त्यहाँ मुख्य मुख्य गन्तव्यहरूमा रहेको यो रक क्लाइम्बिङको लागि सम्भावित पहरोहरूलाई हामीले रेखी गरिसकेका छौँ र धार्चे गाउँपालिकामा रहेको ताल तलैयाहरूलाई संरक्षण गर्दै त्यसलाई पर्यटकीय स्थलको रूपमा अगाडि बढाउन लागिरहेका छौँ र धार्चे गाउँपालिकाको वार्ड नम्बर 4 स्थित लाप्राक मोडल भिलेज जो गैर आवासीय नेपाली सङ्घको आयोजनामा बन्दै गरेको 573 घरहरूलाई सामुदायिक होमस्टेको रूपमा प्रवर्धन गर्ने योजना बनाएका छौँ। त्यसैले उक्त बस्तीमा यो वर्ष हामीले जिप लाइनको निर्माण कार्य गर्दैछौँ र सर्ट स्की कोर्सको सञ्चालन गर्ने काम अगाडि बढाएका छौँ र सगरमाथा आरोही गर्ने आरोहीहरूको सङ्ख्या पनि धार्चे गाउँपालिकामा आधा दर्जनभन्दा बढी भएको हुनाले आरोहीहरूको सम्मानको निम्ति आरोही पार्क निर्माण गरेका छौँ र अहिले युएनडिपी र धार्चे गाउँपालिकाको सहकार्यमा इपी सेन्टर ट्रेकिङ ट्रेल अन्तर्गत साइक्लिङ रुट निर्माण गरिसकेको अवस्था छ। यो भूकम्पको केन्द्रबिन्दु बार्पाको पेरिफेरीमा रहेको जुङ्गाङ डाँडा केन्द्रबिन्दुको रूपमा रहेकोले त्यसलाई इपी सेन्टर भनेर हामीले त्यही साइक्लिङ रुट अन्तर्गत त्यो डाँडालाई हामीले प्रमोसन गर्दैछौँ। दोस्रो विश्वयुद्धमा मरणोपरान्त भिसी प्राप्त थमन गुरुङको नाममा थमन पार्क तथा थमन हिल भनेर रुगाङ डाँडालाई प्रमोसन गर्न अगाडि सारिएका छौँ। र भूकम्प पछाडि पुनर्निर्माणको सन्दर्भमा बेलायतका युवराज ह्यारी आफै उपस्थित भएर स्कुल भवन बनाउनु भयो उहाँको टिमले। त्यसैले उहाँहरूको सम्झनाका निम्ति स्थानीय तम्बु डाँडालाई ह्यारी हिलको रूपमा हामीले प्रवर्धन गर्न पूर्वाधारहरू विकास गरेका छौँ। र सँगै रहेको न्याउली झरना, जो न्याउली वाटरफलको रूपमा हामीले र पर्यटकीय गन्तव्यको रूपमा विस्तार गरेका छौँ। त्यो सँगसँगै रहेको ठुलो 150 मिटर अग्लो प्रस्तर ढुङ्गा छ, जसलाई हामीले धार्चे चिङ्गर अथवा धार्चेको शिवलिङ्गको रूपमा अगाडि सारेका छौँ। यसरी नै गत वर्ष प्याराग्लाइडिङको सम्भावना अध्ययन सफल भएको छ। यो वर्ष हामीले प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु गर्न लागिरहेका छौँ। यसरी नै रुपीनाला ग्लेसियर, जो अति नै सुन्दर ठाउँ, जुन ठाउँ भएर नेटुमोको 108 धारा प्राकृतिक रूपमा बगिरहेको एरियालाई हामीले एउटा महोत्सवको रूपमा कार्यक्रम अगाडि सारिरहेका छौँ। मे 9मा मनासुलु म्याराथन प्रतियोगिता सञ्चालन गर्ने भनेर बजेट विनियोजन गरेका छौँ। र अघि मैले भनेको आरोही पार्कमा आरोहीको सम्झनामा मुख्यमन्त्री बोल्डरिङ वर्ल्ड कप कम्पिटिसन प्रदेश स्तरीय त्यो सञ्चालन गर्न लागिरहेका छौँ। यसरी नै त्यहाँ उत्पादित अर्ग्यानिक वस्तुहरूलाई हामीले हाम्रा पाहुनाहरूलाई खुवाउनको लागि व्यावसायिक खेती, अब कफी चाहिँ नि किवी अनि बेसार, अदुवा, त्यसलाई व्यावसायिकरणको रूपमा किसान समूह गठन गरेर अगाडि बढाइसकेको अवस्था छ। भोलि धार्चेको स्पेसल टुरिज्म प्रडक्ट के हुन सक्छ अथवा त्यहाँ आउने पर्यटकलाई उपहारको रूपमा के दिन सकिन्छ भनेर हामीले अहिले होमस्टेदेखि लिएर लज व्यवस्थापनदेखि लिएर त्यहाँको धार्चेका बेरोजगार 10 जना महिलाहरूलाई पहिलो पटक लेडिज ट्रेकिङ गाइड तालिम 10 जनाले सम्पन्न गरेर आएको अवस्था छ। यसरी नै हामीले त्यहाँका युवाहरूलाई विभिन्न तालिमहरू चाहिँ नि दिलाएर गाउँमै रोजगार दिलाउने अभिप्रायले बेरोजगार युवाहरूको सङ्ख्या अहिले 500 जनाले दक्ष अदक्ष रूपमा चाहिँ नि तालिम लिएको छ। यो तालिमको सङ्ख्यालाई हामीले 1000 जनामा पुर्याउने धार्चे गाउँपालिकाको लक्ष्य छ। त्यो अनुसार हामी अगाडि बढिरहेछौँ। त्यसैले टुरिज्मलाई नै हामीले चाहिँ धार्चेको मुख्य आय स्रोतको रूपमा लिएको हुनाले अब अलिकति माथि हिमाल साइडमा बहुमूल्य जडीबुटीहरू पाउँछ। त्यो जडीबुटीहरूले नै त्यही नै व्यावसायिक खेती गरेर अर्थ प्रोत्साहन गरेर बाहिर पठाउन सक्यो भने राजस्व पनि बढ्ने र पर्यटकहरू पनि हेर्न आउने गन्तव्य स्थलको रूपमा राम्रो हुने भएको हुनाले यो वर्षदेखि हामीले व्यावसायिक खेती सुरु गर्नको लागि पोर्टर सेल्टरहरू ठाउँ ठाउँमा बनाउन लागेका छौँ। त्यसो गर्यो भने जडीबुटीको भण्डार धार्चे गाउँपालिका रहेको हुनाले त्यहाँ आउने पर्यटकहरूलाई विभिन्न जडीबुटीका आइटमहरूका चाहिँ वस्तुहरू खुवाउन सकिने भावनाले हाम्रो ध्यान त्यसतर्फ अगाडि सारिएको छ। हामी त्यो सोचमा अगाडि बढिरहेका छौँ। त्यसैले मैले एउटा भनाइ भन्ने गरेको छु, पर्यटकका लागि म, मेरा लागि पर्यटन, कि त्यहाँ आउने पर्यटकलाई कसरी सन्तुष्टि गर्न सक्ने त्यो मेरो पहिलो कदम हुनेछ। पर्यटकलाई सन्तुष्टि बनाउन सक्यो भने तिनै पर्यटकको क्षेत्रलाई नै एउटा व्यवसायिकको रूपमा मैले अगाले भावनाले अहिले धार्चे गाउँपालिकामा रहेका अथवा विदेशबाट फर्केकाको कोरोनाका कारणले गर्दाखेरि बाहिरबाट अझ आएका र अझ नेपालमै रहेर गाउँ फर्केका युवाहरूलाई एउटा ठुलो आय आर्जनको क्षेत्र चाहिँ यो पर्यटन रहेको हुनाले हामीले यो पर्यटन सम्बन्धी गतिविधिहरूलाई अगाडि बढाउनका लागि हामीले सबै डकुमेन्टेसनहरू अगाडि बढाइसकेका छ। हामीले धार्चे गाउँपालिकाको डकुमेन्ट्री बनिसकेको छ, धार्चे गाउँपालिकाको ब्रोसर बनिसकेको छ। अहिले धार्चे गाउँपालिकाको म्यापिङ, यो चाहिँ GPS code सहितको म्यापिङ बनाउने कार्यमा हामी अगाडि जुटिरहेछौँ। यसरी नै धार्चे गाउँपालिकाको मोबाइल एप्स बनिसकेको छ, धार्चे गाउँपालिका आफ्नै लोगो छ, धार्चे गाउँपालिका आफ्नै धुन तयार गरेका छौँ। त्यसैले यो प्रकृति र संस्कृति खुला सङ्ग्रहालय धार्चेलाई हामीले सार्थक बनाउनको निम्ति यति नै यी चिजहरू हामीले हाम्रो कार्यकालमा चाहिँ नि कार्यान्वयन गर्न सक्यो भने अघि भनेको सुन्दर, सुरक्षित, समृद्ध धार्चेको हामीले बनाएको नारा त्यो सार्थक हुनेछ भन्ने हाम्रो अपेक्षा हो। त्यसैले धार्चे गाउँपालिकामा कार्यरत गैर आवासीय नेपाली सङ्घ लगायत अन्य दात्री निकाय र निजी व्यवसायहरूलाई धार्चे गाउँपालिकामा पर्यटन क्षेत्रमा देखि लिएर अन्य क्षेत्रहरूमा लगानी गर्नको निम्ति गाउँपालिकाले 3P model अगाडि सारेको छ। यो 3P मोडलभित्र रहेर व्यवसायको सेक्युरिटीको देखि लिएर व्यवसायले दिने सहुलियतदेखि लिएर गाउँपालिकाले राजस्व सुधार परियोजना चाहिँ नि तयार गरेर अगाडि बढाइसकेको छ। हामीले 3P मोडलमा धार्चे गाउँपालिकामा बाहिरी चाहिँ नि लगानीकर्ताहरू भित्र्याएर सम्पूर्ण धार्चेवासीहरूको समृद्धिका निम्ति 3P model बाहेक अरू विकल्प छैन भनेर यहाँहरूको मिडिया मार्फत म सम्पूर्ण धार्चेप्रति माया गर्ने शुभचिन्तक साथीभाइ व्यवसायीहरूमा यो पनि आह्वान गर्छु। यहाँहरूको मिडिया मार्फत यो सन्देश पनि दिन चाहन्छु। साथै नजिकै आएको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते।